आज अब तिउन बनाउनु पर्यो। अब भेडा चरेर ल्याउनु भयो, भेडा सबै अब सबै आगे आएन, चेक गर्ने नि राम्रोसँग पनि आएको होइन। अब ल सब्जी बनाऊ, अब कसैले के गरौँ कसैले के गरौँ होइन। अब ल त्यहाँ ताउके यसो एकजनाले यसो बसाल्नु त, अब के गर्ने, मिलाएर काम गर्नु पऱ्यो। अब यहाँ आफ्नो नोकर सोकर केही पनि छैन, आफै चाहिँ नि हातमुख जोडेर चाहिँ काम गर्नु पऱ्यो। अब वनको कुरा हो। अब घरमा भए त आफ्नो छोरी बुहारी बुढीले पनि अब गर्ने थियो होला।
दिनभरि जङ्गल चरेर भेडाहरू गोठमा फर्कँदैछन्। गोठालाहरू भेडा गोठमा आइसकेपछि बेलुकाको भान्साको तयारीमा भिडे।
हामी सबै ठिक छ नि, भेडा सबै जम्मा गऱ्यो, भेडा सबै आयो। त्यसो भए अब तिउन पकेर खाऊँ त, सबै खाजा खायो नि। ल ल है त,
यो कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ नजिकैको जङ्गलमा आइपुगेको एउटा घुम्ती भेडी गोठ हो। गोठाला मध्येका आसबहादुर गुरुङ दाई खाना पकाउन भिड्नुभयो।
हे गाइलो, अझ भेडा राम्रोसँग ल्यायो अनि चिच्यायो? चिच्यायो चिच्याएन? किन चिच्याएन त? बाघ साग आउन सक्छ, चिच्याउनु हो नि। त्यो घाँसमा भेडा गयो नि, त्यसलाई जब टाइम भयो नि त्यसलाई धपाउने धेरै होइन, त्यहाँ बाघ आउँछ भनेर चिच्याउने हो। चिच्याउने भने के हुन्छ? बाघ आउँछ। किन चिच्याउँछ? भेडा चराउनु त्यसरी हो। अनि माइला आज कता गयो? साथी उसलाई घरबाट घरमा गोरुको समस्या पऱ्यो भनेर उहाँ भाइहरूले गोरु यसो मिलाइदियो भनेर गोरु किन्ने लिनु गयो, आयो, ठिकै भयो। ए विशाल, भेडा राम्रोसँग ल्यायो नि?
ल्यायो।
त्यो डुँडो भेडाहरू सबै आयो, राम्रोसँग ल्यायो, राम्रोसँग फर्कायो, कतिको करायो?
आयो आयो। करायो।
के करायो?
बागर।
बाघ हुन्छ करायो होइन, ठिक छ। यहाँ दाइले दौरो टिपेर ल्यायो, किन टिपेर ल्यायो? ऊ दौरो सबै यहाँ जम्मा गर्यो। यहाँ मामा आयो, यहाँ मामा हो, उहाँ चाहिँ नि गाउँले हो, आफ्नो भेडा छ। किन आयो? घरमा राम्रो छ कि ठिक छ कि छैन भनेर उहाँ आउनु भएको छ। गोठालाहरू ठिक छ कि छैन, गोठालाहरू कोही गोठालाहरू छैन कि कोही भेडा गोठो ठिक छैन कि भनेर उहाँ आउनुभयो। त्यही कारणले अब ल त अब भात पकाएर राम्रोसँग पेटभरि खाने है त। अब आज हामी आलु तिउन तरकारी खाने हो,
हजुर
ठिक छ नि?
ठिक छ,
चुरोट सुरोट सबै ठिक छ? सोर्ती सबै ठिक छ? हेडलाइट सबै ठिक छ?
ठिक छ,
ल ल त है, खुसी छ नि?
खुसी छ।
ल त ल है त। हाम्रो यो हाम्रो घुम्ती गोठ हो, अब यस्तै हो सुविस्ता। त्यस कारणले गर्दै अब आफै गरेर खानुपर्छ है त। अहिले मैले आलु म तिउन म बनाउँछु है, अब फेरि भोलि बिहान तिमीले गर्नुपर्छ है त, पालो पालो गर्ने हो। हाम्रो बहिनी छैन, दिदी छैन, आमा छैन, बुढी छैन, है होइन? भोलि तिम्रो बिहा गरेपछि तिम्रो बुढी ल्याएर पकाएर खाने हो, हो कि ल होइन? राम्रो बुढी ल्याउने हो। तिमी गोर्खाको मान्छे, यहाँ तिम्रो राम्रो बुढी मिलाइदिन्छु है त। हो ल्याएर खाएर केही फरक पर्दैन, केही फरक पर्दैन यहाँ। ल अब म तिउन पकाउँछु, तिमीहरूले त्यहाँ भेडामा पनि करा आछ, त्यसको बच्चा आगे आएन, तिमीहरू धुधेर आउनुहोस् है, राम्रोसँग धुधेर आउनुहोस् है। दुध नपकिकन ल्याउनुहोस् फेरि भेडाको दुध। त्यो माउ कराएको छ, त्यसको बच्चा आगे आएन, कसको बच्चा रहेछ, राम्रोसँग गर्नुहोस् है। भेडा फेरि राम्रोसँग आयो आएन, भेडा छोड्यो कि वनतिर। ल म तिउन पकाउँछु। आलु पनि आज मल सोर्ने मान्छेहरूले ल्याएको थियो, अब भोलि बिहान अब रोटी सोटी लिएर आउँछु भनेको छ। दुई तिनजना हामीहरू के के जाति आउँछ अरे, अब रौसी पनि ल्याउँला, मासु पनि ल्याउँछ भनेको छ। आज अहिले आलु चाहिँ आलु पकाएर खाएको छ, त्यसैले हुन्छ होला नि, हुन्छ होला नि दाइ, खाना रुच्छ होला नि यसैले।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ।
कुकुर ठिक छ भाइ, कुकुर हेर्नुहोस् है, त्यहाँ हाम्रो मान्छे आएछ, कुकुर खतरा छ। कुकुर देखेर नि अब के गर्ने, अब पाल्नै पर्ने।
कुकुर त्यस्तो कुकुर नपाले त अब यहाँ बाघ आउँछ, अनथरीको मान्छे आउनु नै सक्छ, चोर पनि आउनु सक्छ।
चोर पनि आउँछ।
त्यही कारण त्यस्तो कुकुर पाल्नै पर्यो। घुम्ती भेडी गोठलाई त अब कुकुर त डेन्जरै कुकुर।
हो, यसरी धुनुपर्छ ल है त। कति हेर, कति छिटो हुन्छ यी। फ्याट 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 गर्नुपर्छ दुध दुहुने यी। हो, यसरी धुनुपर्छ यी। हो, त्यो करा भेडासँग अब त्यो अघि मैले
टमाटरसँग बनाइदिएछ। के गर्ने अब, यी अब बर्खा लाग्यो, हिउँदो गयो। सर्खा खदे पर्खा यादे सेङ्गल तोया दे भन्ने गीत पनि थियो। अब हाम्रो गीत आयो, सर्खा यादे पर्खा खदे सेङ्गल क्रोया दे भन्ने। अब यस्तो अब गीत गाउनु पर्ने छ, त्यो अब गीत जारी छ। त्यस्तै अब जस्तो काम आयो, जस्तो समय आयो, सिजन आयो, बेला आयो, त्यही बेलै रमाइलो छ। जस्तै हो कि होइन ल भन्नु त भाइ, ठिकै छ।
ठिकै छ।
अब हिउँदो लाग्यो भने सर्खा यादे के अरे पर्खा यादे सर्खा खाइ भने सेङ्गल तोय भन्छ। अब त बर्खा आयो, सेङ्गल क्रोए भन्ने अब गीत हाम्रो बाँकी छ है। त्यो फेरि अझ त्यो गीतहरू बाँकी छ। यो भिडियोले अझै बाँकी दिने हेरिदिनु होला। अब के गर्ने त, अब हाम्रो रमाइलो त्यही हो नि त। अब भेडा सेडा सबै राम्रोसँग आयो कि होइन, अब खुसी हुनु परेन। अब भेडा सबै राम्रो आएसँग आएन भने त अब अलिक त पिर पर्नु पऱ्यो। ल टमाटर हालिदियो त अब।
ल ल ल ल।
ठिक छ नि?
ठिक छ।
आज राम्रै तरिकाले खाऊँ है त, हाम्रो भेडा सबै राम्रोसँग आयो।
हजुर।
ल आज अब तर आज अहिले बाघ लागेको छ।
हजुर।
अब कुकुर राम्रो रातभरि भुक्छ।
हजुर।
आज छेउमा गएर ऊ त्यहाँ छेउ गरेको छ, अलिकति निद अलिक कम गरेर यसो विचार गरेर सुन्ने है त।
ल ल ल।
ल आएको छ अब फुक्ने।
हजुर।
अब किनभने हाम्रो त्यत्रो माल छ होइन, अर्को जस्तो अब त्यस्तो पर्कल सर्कल छैन।
हजुर। हजुर।
हाम्रो यो घुम्ती गोठ हो। अब एउटा फ्री ठाउँमा राखेको छ। हाम्रो यो कुकुर र हाम्रै यो तिनवटा कुकुर र हाम्रै चार पाँचवटा मान्छेको जिम्मेदारमा छ नि त। ल राम्रोसँग गर्नुपर्छ है त। ल भेडा बचाउने हो हाम्रो है, भेडा बढाउने हो।
ल ल ल।
अब जति पाठो ब्याउँछ सबै हुर्काउने हो।
हजुर।
भेडा राम्रोसँग गर्ने हो, घाँसमा हाल्ने, हिलोले फेला नपार्ने, त्यस्तै तरिकाले पाल्ने हो है त।
ल अब दह्रो अलिक भोलि हाल्दैन है।
हो अर्को आयो है भेडा उहाँ राम्रोसँग हेरेर आयो।
आएको पनि भेडा त हेर, दुध दुहुनु सक्यो।
दुध दुध्नु सक्यो?
सक्यो छवटा।
कतिवटा भेडा दुह्यो? जब छवटा 500 भयो।
छवटा मात्रै रहेछ त।
यो मान्छे अलिकति अल्छी छ क्या।
भेडा त मलाई दुहुन मैले बच्चाहरूले धुइहाल्छ।
500वटा भेडा जम्मा 6वटा दुई दिने।
आज तोरिनहरू गाउँको मान्छेहरू आइमाईहरू खिल खान आउँछ भन्थ्यो, तिमी छवटा जम्मा छवटा भेडा धोएर आउँछ, कसरी खिल खाने आउँछ त?
खिल खानु त अब पानी मिसाए त हुन्छ नि त।
अनि आएको छ हो नि त, पानी परेको छ है।
त्यहाँबाट त्यहाँबाट अलिकति चिनी हाल्छ नि।
अझ यो त यहाँ त फेरि पानी पनि टाढो छ नि त, पानी सुविधा पनि छैन नि त।
पानी त पानी टाढो भए त बोकेर ल्याउनु पर्ने
यो गाउँमा अलिक पानीको यो भेडा घुम्ती गोठको पानी पनि अलिक सुविधा, पानी खाने पानी अलिक सुविधा छैन क्या।
हो।
तर भोलि बिहान त्यहाँको अध्यक्षसँग म कुरो गर्छु, यो भेडालाई यो गोठलाई अलिकति पानी सुविधा चाहियो भन्छ है त। अब सरकारसँग उहाँले चाहिँ क्वेसन गर्नुहोस् है त, हो कि ल अन्त। अब तिमीले त पानी त सुविधा चाहियो नि त, तिमी जार्किन बोक्ने टाढोबाट बोक्नु सक्दैन भन्छ त।
चाहे अब बुढो भयो के
अब बुढो भयो भन्छ बिचरा, अब 50-60 वर्ष भयो यार, तर हेर्दा के त मान्छे ठिकै छ, अब के गर्ने त, अब जार्किन बोक्नु सक्दैन भन्छ। लौ त अब भोलि चाहिँ उहाँसँग चाहिँ कुरा गर्छु, अध्यक्षसँग कुरा गर्छु, उहाँ चाहिँ नि पानी व्यवस्था छ भेडागोठमा है, अझै 10-15 दिन त्यो भेडागोठ यहीँ बस्छु, हुन्छ त।
हुन्छ हुन्छ।
ल त ल भाइ ल, अब तिउन पाक्न लाग्यो, अब कोही भोक लागेको छ?
लागेको छैन, अस्ति अस्ति खानु।
लागेको छैन। अघि नै खाएको खाइनु त होइन, मकै सकै खाइनु त,
हजुर, म त अब भोक अलिक भोक लागेको जस्तो भयो।
त भोक लागेको छ। अब के गर्ने यार, आज हाम्रो भेडा सबै राम्रोसँग जम्मा भएको छ। खोइ त केटाहरू, ए केटा हो, ए विशाल, अजय, ल ल बाबु हो, ल ल ल, अब आउनुहोस् है भात खाउँ। अब तिउन त पाक्नु लाग्यो भाइहरू। अब तपाईँहरू अब खासै मिठो चिज छैन, अब यो वनको चिज कुरो कुरा हो। अब आज न्युरो सोरो नै टिक्नु भएन, कुरिलो सुक्लो नै पाउनु भएन, खलोको पाक पनि पाउँथ्यो यसो कता कता। आज यो आलुको तरकारी पकाएको छ। तपाईँहरूले नै यसो अब खानासाना अब यहीसँग खान गाह्रो पिरो नमान्नुहोस्। अब के गर्ने त, अब दुःख नमान्नुहोस्। हाम्रो भाइहरू हामीसँग आइपुग्नु भयो, दुःख नमान्नुहोस्। यस्तै हो वनको स्थिति। के गर्ने अब घरमा भए त अलिकति बेस्टै तरिकाले खानु हुन्थ्यो, के न के गरेर खान्थ्यो। अब हेर्नुहोस्, अब बुढीले छोरीले गर्ने काम आफै गरिरहेछ, त्यो पनि ठिकै छ। अब खानासाना अब खाइहाल्नु त है।
अब खाने त।
लेकतिर जाँदाखेरि के हुन्छ भने ठुसो हुन्छ, मालिङ्गेको ठुसो हुन्छ, त्यसपछि त्यही न्युरो सुरो हुन्छ। अब अलिकति सोच्यो भने अरू अरू कुरा पनि हुन्थ्यो। अब अरू अरू कुरा के गर्ने, अब आफ्नो यस्तै हो। भेडा बाख्रा राम्रो भयो भने हाम्रो राम्रो भयो। अब गर्दा गर्दा नै यिनीहरू कोही कोही बेला त अब मर्दै भन्नु नै सक्दैन। अब के गर्ने, अब त्यही तर्कले त्यो पनि हुन्छ। किनभने गाउँमा ल्याउने अठोरो हुन्छ, गाह्रो हुन्छ, त्यही खाने हो। तर सर्वप्रथम कुरो त उनीहरूलाई राम्रै होस्, मर्ने र बाँध्ने भन्ने कुरो चाहिँ नहोस् भन्ने हाम्रो चाहन्छ। बरु खोले फाँडै खाएर पनि हाम्रो निर्वाह गर्छु। आफ्नो माल चाहिँ राम्रो भयो भने, किनभने हजार 20-30 हजारको चाहिँ माल खदी हुँदाखेरि त्यसले खाने पायो भन्दै हाम्रो ठुलो कुरो होइन। त्यसलाई बचोस्, हामी बरु दाल भात खान्छौँ। अलिकता यो सागसब्जी भन्छ वनमा, त्यो पुइँडा भन्ने, भटाटा भन्ने, न्युरा भन्ने, ठुस्सा भन्ने, त्यसलाई झोल पानी गरेर नि हामीले खायो भने त्यही सन्तोष हुन्छ। आफ्नो माल राम्रो भयो भने त्यही राम्रो कुरो, ठुलो कुरो। आज म त हैरानै भयो, भेडा कस्तो ठाउँमा अठौरो ठाउँमा लगेको दुःख भयो। त्यस्तो बेला पनि फेरि ठ्याक्कै आज 2-3 महिना भयो घर जानु नै पाएन। बुढीले फेरि मलाई ए त के हो फोन पनि नगर्ने भन्छ, म त यहाँ भेडा चराउने अब त्यस्तो हतार छ। ए दाइ मलाई त त्यस्तो भने तपाईँ के गर्ने, म त अब 3 महिना लाग्यो, अब 3 महिना भएपछि त म त घर जाने, 3 महिनामा त घर जान आउँदैन भन्छ।
हजुर, हजुर,
तपाईँ त 2 महिना घर जानुहोस् है, किन उहाँ बुहारीले अब दाइले त यसो पठाइदियो भनेको छ, तपाईँ जानुहोस् है।
ल ल हुन्छ, हजुर हजुर, ल ल,
अब घर कुरा पनि मिल्नु पऱ्यो होइन, अब भेडै मात्रै हेरेर भएन, घरको व्यवस्था नि मिल्नु पऱ्यो भन्छ।
हजुर, भएन,
अब म त 3 महिना भयो म त जानु मिलेन, अब म 4 महिना पुगेपछि जान्छु।
हजुर, अच्छा अच्छा,
त्यसैले के गर्ने अब यो अब भेडा नपाले नहुने, अब पाल्नु पऱ्यो।
नहुने, हजुर,
आज म त यसो भेडा यस्तो ठाउँमा लगेको, यस्तो आकारमा पुग्यो क्या, खोला पारी लगेको, बाढी आइथ्यो, झरी पऱ्यो, खोलो ठुलो बढेको, भेडा तान्नु नि सक्ने गाह्रो भएको।
अँ अँ, अच्छा,
म त त्यहीँ भएको। म के सोचेँ भने अब बुढी याद आयो भने अब त्यो कुरो भन्नु पनि अलि अठौरो भयो होइन।
हजुर,
म त यसो कसो कसो लाएर चाहिँ म त यस्तो सोचेँ क्या, होइन ए भेडा पाल्ने कसरी पाल्ने हो भन्ने सोच्यो। त्यही यो कुरो त फेरि नपालेसम्म नहुने। अब त्यही कारणले गर्दाखेरि अब तपाईँ चाहिँ भोलि चाहिँ घर जानुहोस्, म 3 महिना भयो अब जानु हुँदैन।
हजुर, अँ, ल ल,
त्यही कारणले गर्दाखेरि तपाईँ भोलि जानुहोस्, तपाईँ आएपछि
हजुर, ल ल,
हे केटो त्यहाँ हावा गर है त।
हजुर भाइ।
त्यहाँ अब के गर्ने त, अब दुःख भयो नि के गर्ने, अब उहाँलाई नै सेवा गर्नु पऱ्यो फेरि।
हजुर,
अब उनीहरूले माया लगाउँछ फेरि, अब बालबच्चा भन्ने बुढी भन्दा माया उनीहरूलाई यार के भन्छ घरबाट त, ए तिमी त बच्चा बुढीको माया लाग्यो नि भन्छ, अब यिनीहरूसँग माया लागेको त अब त्यही कारणले फेरि घर फेरि तिनीहरू माया लाग्यो भने घर त जानै पऱ्यो।
अँ, हजुर,
त्यही कारणले गर्दाखेरि अब के गरौँ त, अब यस्तै हो, भोलि तपाईँ घर जानुहोस्।
ल ल,
खै त माला कति गयो बहादुर
माइला भाइ त बुढी खोज्नका।
बुढी भेडो गोडो बन्देर नै बुढी पाउँछ।
बाक्सा ऊ
कस्तो हामी त यहाँ घर जाने कुरो गरिरहेछ। ल त ठिक छ, त्यो बुढी खुवायो नि, भेडा खोज्ने नि, भेडा खोज्नु गएन, ऊ त्यहाँ आइ त भेडा एउटा त्यो डुँडे आएन भन्थ्यो, त्यो खोज्नु गयो क्या बिचरा। ठिकै छ है, त्यसो भात खाएर राख है अहिले। ल ल ल, के गर्ने त? ऊ अब योलाई हेर्दा यो गोर्खाबाट आएको केटा, अब के गर्ने, बत्ती टाउकोमा झलक्क राखेको छ। सबभन्दा कुरा यसले काम धेरै गर्छ। ड्रेस पनि आर्मी ड्रेसै लगाइदिएछ यसलाई, जस्तो काम उस्तै फेसन गरिदिएछ। के गर्ने अब, यस्तो यस्तो केटा पाएको छ, यो केटा छोडेर जानु नि घर जानु नै सकेन म। त्यस्तै त्यही गर्दा गर्दा 3 महिना पनि भइसक्यो। हे भाउ, अब म 3 महिना काटेपछि म घर जान्छु है, राम्रोसँग गरेँ भेडा बच्चाहरू राम्रोसँग गर, भेडासँग राम्रोसँग बुढाला, हाम्रो भेडाहरू सबै याद गरे, राम्रोसँग गर्ने हो, विकास गर्ने हो, विकास गरेर गरी खाने हो, गरी खाने हो, हो कि ल त? ऊ अर्को आउँदैछ, ए भेडा पायो,
हामी यहाँ हामी भेडा बचाउनु पायो, हामी बिचमा पनि नहाल्थ्यौँ।
ए त्यहाँ अलिकति पानी ल्याउ त। अब म चाहिँ अलिकति कानै नसुन्ने तरिकाले बोल्नु मन लाग्दैन।
ल बाबु, तरकारी डर्यो, पानी हाल।
आज त हाम्रो त आलुको तरकारी भयो भने मिठै होला जस्तो छ है।
आज हाम्रो बाजेले स्पेसल तरकारी बनाउँछ है।
ल आज हाम्रो सबै भेडा, त्यो भेडा पनि उसले ल्याइ पायो होला। अब सन्तोष छ। ल आज राम्रो तरिकाले यो आलुसँग तरकारीसँग राम्रोसँग भात खाएर बस्ने। अब सुत्ने टक्क लाएर छेउ गर्नु हो, छेउ बनाएको छ नि, सुत्छ नि राति कति कराउँछ, कराउँछ नि। किन कराउँछ? बाघ आउँछ कि भनेर केही आउँछ भनेर करायो होला नि त। किनभने यो अब यो वनको गोठ हो। अब कुकुरहरू कराउँछ नि, कुकुरहरू गयो भने त्यो पछि लाउने हो, नभए कुकुरहरू लगाइदिन्छ, हुन्छ नि। तिमी ठिट्टो मान्छे र यो दुईजना ठिक छ नि, हामी अलिअलि बुढो बुढो छ, त्यही भएर अलिकति सक्रिय गरेर काम गर्ने है केटो, हुन्छ। राम्रोसँग गरी खाने है, राम्रोसँग काम गर्ने हो। यो हाम्रो गरी खाने काम हो, यो हाम्रो काम नै यही हो, हाम्रो रोजगार भन्ने यही हो, हाम्रो ड्युटी पनि यही हो, हाम्रो फ्याक्ट्री पनि यही हो, हाम्रो उद्योग पनि यही हो, हाम्रो हाइटेबर पनि यही हो, सबै कुरा यही हो। हाम्रो विदेश हङकङ युके सब भन्ने यही हो। यो बुझेर काम गर्ने गर्दैन, गर्छु नि।
बुझ्यो कहला बाल्दा
तिमी यत्रो राम्रो केटा छ, अब टक्क लगाएर फेरि त्यहाँ गाउँतिर ध्यान नजा है, तोर्न तँलाई फेरि माया गर्छ, त्यहाँ फेरि तोरिनु पाइँदैन, गोठालो गर्दै पनि यो भेडा कसले हेर्छ त? भोलि तेरो बुवाले ठ्याक्क बिहा गरी बल्ल गर्ने हो, हो कि ल भन् त? राम्रो काम गर्ने हो। ल अब है, अब आज जे भए पनि आज रमाइलो दिन भयो। सर्खाया दे पर्ख खाते सिंगल क्रोया दे सोचा दारी खनि खये गोर्खा दाजु।
ल गीत गाउनु न बरु, ल गाउनुहुन्छ ल? ल गीत गाउनु।
त्यो गीत हाँस्न यार, हाँसिकन गाउन यार, यो त रमाइलो कुरो हो नि त यार, हाँस्नु नि भयो नि त।
फ्री टाइम हुनु पनि।
ताजो माला क्रोया दे क्रोया खोला तोया दे। यो यस्तो पहिलो जमाना के भन्थ्यो बुढापाकाले, पहिलो जमाना गाउँमा सबै कचरा लाउँथ्यो। एउटा मान्छेले पहेँलो लाएर गोदो जोत्यो भने ए त्यो त लाउरे, अब गोरु चर्ने मान्छे लाउरे हो, भेड चर्ने मान्छे पहेँलो लाएर हिँड्ने त्यो लाउरे हो भन्थ्यो। त्यो जस्तै अहिले मैले कचरा त लाएन, त्यस्तै अहिले के हुन्छ भने पहेँलो लाएर हिँड्दाखेरि तपाईँको यो झरी पर्दाखेरि यो पहेँलो चाहिँ ट्याम्म हुन्छ, भेडा त कोही बेला त सिकार खेल्ने जस्तै कुद्नुपर्छ, त्यो चाहिँ ट्याम्म भएर मैले अठोर भएर नै मैले यो जाँगे लगायो, यो हाउ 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 जाँगे भयो भने जे भयो भने मेरो फेरि बजार गयो भने म यही हो, एकदमै फ्यासिलिटी गयो भने त अब जो जमाना अनुसार लाउनै पर्यो, न त मेरो गोठमा यही हो, जाडो भयो भने नभयो भने पुगेन गयो भने तराई ब्यासी भयो भने मेरो फेसन त यही हो। सबैले मलाई भन्छ कि ए त जाडो भएन बाजे, यही हो, लेखमा पनि यही हो।
जाडोमा नि उहाँ लेकमा पनि
किनभने लेखमा किनभने झन् झाडीभित्र घुस्नुपर्छ, ड्याममा लाएर झन् पहिरो लाएर त हिँड्दा त त्यो त अब त्यो उचाल्नै सक्दैन, म सानो मान्छे छ, त्यही सबै पानीले त्यही एक एक दुई 5 किलो हुन्छ, त्यो हिँड्नै सक्दैन, भेट चाहिँ कसरी फर्काएर ल्याउने।
आसबहादुर गुरुङ दाईले खाना पकाउँदा पकाउँदै रात पर्यो, पानी पर्न थाल्यो। हामीलाई आफ्नो वासस्थानमा जान हतार भयो।
हामी भेडीगोठमा पाकेको खाना छोडेरै वासस्थानतर्फ लाग्यौँ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।